भारतको 3 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले आज आफ्ना समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्दै भेटपछि प्रतिनिधिमण्डल स्तरीय वार्ता हुने। प्रधानमन्त्री देउवा र भारतका मोदी नेतृत्वको प्रतिनिधिमण्डल स्तरीय वार्तापछि शनिबार दुवै देशबीच ऊर्जा, कृषि, स्वास्थ्य तथा यातायात क्षेत्रमा महत्त्वपूर्ण घोषणा हुँदै। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट शनिबार नेपाल रेल सेवाको उद्घाटन गर्दै नयाँ दिल्लीस्थित हैदराबाद हाउसबाट रेलवे सेवाको भर्चुअल उद्घाटन गर्नुहुने। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गरेपछि रेल कुर्ताका लागि प्रस्थान गर्ने। स्थानीय तहको चुनावको मुखमै भारत भ्रमणमा किन गएको भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न। ठ्याक्कै चुनाव अगाडि किन जानुभयो भनेर आशंका समेत व्यक्त। आगामी निर्वाचनमा 5 दलीय सत्तारूढ गठबन्धनको चिन्ता नलिन पनि विद्यार्थी नेता कार्यकर्तालाई सचेत गराए। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्यसमितिको निर्वाचन आज। नयाँ कार्यसमितिका लागि प्रगतिशील तथा पेसागत कानुन व्यवसायी समूह र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेसागत कानुन व्यवसाय समूहबीच प्रतिस्पर्धा हुने। बारको निर्वाचनका लागि शनिबार बिहान देशभरको 35 स्थानबाट एकसाथ बिहान 8 बजेदेखि 4 बजेसम्म मतदान हुने। चिकित्सा शिक्षा आयोगले सुरु गरेको स्नातक तहको एकीकृत एमबीबीएस प्रवेश परीक्षामा 34,665 जनाले आवेदन दिए। 3 दिनसम्म चल्ने परीक्षाको पहिलो दिन 19,508 जना सहभागी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले परीक्षाको निरीक्षण गर्दै परीक्षामा कुनै प्रश्न उठ्ने वातावरण सृजना नगर्न निर्देशन दिए। हिमालयन हाइड्रो एक्सपोको तेस्रो संस्करणमा विद्युतीय सवारी साधनको र्याली आयोजना। शनिबारबाट सुरु हुने तेस्रो हिमालयन हाइड्रो एक्सपोमा भ्रिकुटी मण्डपबाट नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङसम्म विद्युतीय सवारी साधनको र्याली। विशेष गरेर यस एक्सपोमा विद्युतको बजार खपतमा जोड दिने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको भनाई। काठमाडौँमा पेट्रोल पम्पहरूमा सवारी तेल भर्नेहरूको चाप बढ्यो। पेट्रोलियम पदार्थको अभाव चर्कने र मूल्य बढ्ने अवस्था देखिएपछि शुक्रबार अबेर रातिसम्म र शनिबार बिहानैबाट पेट्रोल पम्पहरूमा सवारी साधनको लामा लाइन। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाए। नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा दुर्घटनाबाट जोगियो। बिहिबार काठमाडौँका लागि उड्न तयार भएको नेपाल एयरलाइन्सको जहाज धवान मार्गमा गुडिरहेको बेला एक्कासी दुवैतर्फका टायर पङ्क्चर। RA 402 जहाज उडान भर्नका लागि धवान मार्गमा कुदिरहेको बेला एक्कासी दुईतर्फको टायर पङ्क्चर भएको र विमानका चालक र सहचालकको सुझबुझका कारण दुर्घटना टर्यो। एक महिनाभन्दा लामो समयदेखि युक्रेनमा आक्रमण गरिरहेको रुसी सेनाले राजधानी किभमा रहेको मुख्य विमानस्थलबाट पछि हटे। राजधानीबाट 28 किलोमिटर उत्तर पश्चिममा रहेको सो एन्टोभोन विमानस्थलबाट रुसी सेना पछि हटेको दावी। रुसले आफ्नो सेना बेलारुस फर्किएको दावी गरे पनि त्यसको स्वतन्त्र पुष्टि हुन भने सकेको छैन। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज शनिबार मलेसियासँग प्रतिस्पर्धा गर्दै खेल 12:30 बजे सुरु हुने। आज मलेसियालाई हराएर नेपाल लगातार चौथो जित निकाल्न चाहन्छ। नेपालको 3 खेलमा 6 अङ्क, शीर्ष स्थानमा रहेको नेपाल यसअघि नै फाइनलमा पुगिसक्यो।